आजको काम छ यो आलस केलाउने। बाफ्रे बाफ्रे, यति धेरै आलस छ। अब यसलाई चाहिँ कसरी केलाउने होला त? यसलाई धुँदा धोएर सुकाउनु पर्ने। अब धुँदा पनि पुरा चिप्लो हुन्छ यसको, च्याप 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 भएर। घाम लागेरहेछ दुई चारवटा, 10 बज्यो। कहिले केलाएर सक्नु त यो? कसरी केलाउने? यसो यसो टिपेर यसलाई सक्नु। बाफ्रे, छोप्लाएर खानु मिठो चाहिँ मिठो, तर केलाउन चाहिँ गाह्रो रहेछ यसलाई। यस्तो दानासँग यस्तो छ यो त सबै फाल्नु त होला, यो त के गरेर गर्नु, एकचोटि उडाउनु पर्यो निफनेर। मैले निफनेर त लिएँ, धुलो मात्र हुँदो रहेछ। यस्तो यस्तो यो दानाहरू यता यता आएर बस्दो रहेछ है। टिपेर त यस्तो त नसकिने कुरो मैले चाहिँ यहाँनिर लगाएँ। कता युट्युबतिर मलाई क्लियरली पनि थाहा छैन, देखेँ जस्तो लागिरहेको थियो यसरी धारामा पानीमा धोएको, जे पर्ला पर्ला यसो गर्दाखेरि जान्छ कि हेरौँ। ढुङ्गाहरू चाहिँ तल बस्यो भने त्यसलाई सफा गर्न अलिक सजिलो हुन्छ होला भन्ने सोचेर गर्दैछु, हेरौँ के हुन्छ। बाफरे, यस्तो हुन्छ त। अरे चिप्लो न चिप्लो हुन्छ जस्तो लाग्थ्यो त, चिप्लो त भएन त यो त। ए म त पहिला एकदम चिप्लो हुन्छ जस्तो लागिरहेको थियो, चिप्लो चाहिँ नहुने रहेछ यसरी। म त अघि चिप्लो हुन्छ भनेर सोचिरहेको थिएँ होइन, पहिला एकचोटि चिप्लो हुन्छ जस्तो पनि लागिरहेको थियो। म पो सरप्राइज भएँ त योदेखि। अरे अब कसरी गर्ने त, यो त माथि माथि तैरिरहेको छ त नि, गर्ने चाहिँ कसरी? हातमा त अड्केको अड्कै गर्दो रहेछ त। यसरी तार्नु पनि नमिल्ने। के गरेँ के गरेँ मैले त, सरासरी गरिहाल्नु पर्ने रहेछ। एकछिन राख्न दिएको त चिप्लो छैन भनेको त, एकछिन वेट गरेको त पुरा यस्तो त च्याप च्याप तरर पो आउनु थाल्यो। अब त पुरै जोइन्ट पो भयो। स्टार्टिङमा पो नहुँदो रहेछ त, बिजोग पो भयो। मैले त यसरी गर्दैछु। अब भरे घाममा सुकाएर ढुङ्गाहरू टिप्नु होला फेरि सुकेपछि। काम बिग्रियो, काम बिग्रियो। अब यसलाई चाहिँ यस्तो गरेर यसरी पाऱ्यो भने लास्टमा रहन्छ जस्तो याद मलाई आयो क्या। एकजना सिस्टरले युट्युबमा बनाउनु भएको थियो। यो चाहिँ फालौँ, के हुँदो रहेछ त अब, के यसरी रहँदो रहेछ फेदतिर चाहिँ ढुङ्गाहरू चाहिँ, ढुङ्गा अनि कालो दाल यसरी रहेपछि यसलाई चाहिँ फालिदिने। ठिक ठिकै भएछ अलिक आइडिया चाहिँ। यसरी गर्यो भने चाहिँ यस्तो रहँदो रहेछ। यो लेट्युस मैले यस्तो फालिदिएर गएको त यस्तो उम्रेछ। यतिको गयो भने त भइगयो त, दुई चारचोटि यस्तै। बाफ्रे बाफ्रे, तार्दा तार्दा मेरो आधी घन्टा भइसक्यो। एउटाबाट एउटा यसको अनि फेदमा चाहिँ मजाले ढुङ्गाहरू चाहिँ रहँदो रहेछ।
मसँग ठुल्ठुलो भाँडा पनि छैन। 5 चोटि 6 चोटिमा पनि यस्तो रहँदैछ है, यस्तो बिजोक तार्दा तार्दा। ओहो घाम गइसक्यो, तारिसकिनँ मैले अझै। बाफ्रे केलाउँदा केलाउँदा यसरी सुकाइदिएँ। अब चाहिँ ढुङ्गाहरू अलिक गयो, यस्तो यो दालहरू चाहिँ रहिरहेछ। वाक्क लाग्यो मलाई त, छोडिदिएँ अब यत्तिकै। अब सुकेपछि फेरि एकचोटि हेर्नुपर्छ। ल यस्तो यस्तो चाका चाका भएर सुक्यो, सुक्दा पनि यसलाई खोल्नुपर्छ। यस्तो च्याप च्याप हुँदो रहेछ। यसमा लाएर राख्दैछु म। उठाएको यसले ग्राम कि ग्राम खाँदैछ, नट्स जस्तो हुन्छ भन्छ। नखान भनेको टेर्दै टेर्दैन। के मिठो लागेको, एक मुठी त खाइसक्यो बदमासले। नखाउ नखाउ नखाउ, पेट दुख्छ। भाइ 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 फेरि चकचक त गरिहाल्छ क्या। के जस्तो भयो रे,
एउटा त सानो।
नट्स जस्तो लाग्यो।
त्यो पनि मिठो लाग्यो।
बदमास।
बदमास र तपाईँको फोन छैन मेरो जस्तै।
मैले अस्ति किनिदिएको फोन के गरिस्?
ठ्याक्क नबिग्रेको नि।
नबिग्राएको कहाँ राखेको त?
घरमै।
झुट बोल्छस्।
होइन, अस्ति त यही थियो।
चिरिम चिरिम यति दुई बट्टा त भयो। अब चाहिँ खानु पुग्यो,
आज चाहिँ उता छैन।
आज चाहिँ पुग्यो। यस्तो टाँसिएको चाहिँ निकाल्नै मुस्किल पर्ने रहेछ। सघाउँदैछ मलाई भदैनीले। ए यस्तो टाँसिएको छ कि बरु दुई फब्लेटा हुन्छ, तर ती टाँसिरहन्छ यसरी तान्दा। नङ जाला नै फेरि, नङ नक्कल पारेर सानो छैन यहीँ पनि गर्नु पर्ने, मैले गर्नु थालेँ। के साह्रो टाँसिएको रहेछ, साह्रै बिग्रेको हुँदो रहेछ। टुक्रै टुक्रा भएन है भएन है, राम्रोसँग गर्नु पर्यो। हो त्यसरी गर्ने नाङ्लै फाट्छ जस्तो छ। ल ल ल अहिले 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 चकचक होइन है, फेरि चकचक गर्ने होइन, चकचक गर्ने होइन। भोक लाग्यो रे, घर जा बासी भात खा।
अनि बासी भात त छैन त।
छ होला, तिमीहरूकोमा सधैँ हुन्छ बासी भात।
छैन, हुँदैन अहिले त।
कुखुरालाई दिने बासी भात होला, त्यही खा है। भोक लाग्यो भनेको होइन त नि,
भोक लाग्यो भने के खान्छ भने?
भोक लाग्यो भने बासी भात खान्छ।
भोक लाग्यो भने जुस खान्छ।
खान्छ होला,
खान्छ।
म त किन्दिनँ,
म त किन्छु,
पैसा त छैन।
पैसा त छ।
छैन, म त किन्नेवाला छैन। हेर्न यहाँ ड्रागन फ्रुट फुलेछ, यो त यत्रो निस्किर त म त फुल्दैन होला भनेको त, ठुलो भएर फुलो पो त।
यो यहाँ राख्छ नि, म के गर्छु?
लिची के अरे आज फ्रुटी दुईटा किनेर खाइसक्यो आफ्नै पैसाले होइन, मसँग पैसा छैन नि त होइन। फुलकुमारी भइरहेछ पुतली। यो वर्षको ड्रागन फ्रुट लास्ट। छोराले बजाउँदैछ, बाजा बजाउँदैछ। राख नि त्यही, अनि अर्को पनि खाऊ। मैले हिजो खोलामा खाएको। बाजेहरूको पाकेको रहेछ। एक साइड अलिकति चाहिँ देऊ न, एक दुई टुक्रा चाहिँ गुलियो खाइदिउँ। म त आज एउटा मेवा सबै खाएँ पाकेको, काटेर राखिदिइरहेको थिएँ होइन। काँक्रा पनि खाएँ, त्यो पहाडबाट ल्याएको काँक्रा रहेछ।
फर्का त म्याङ्गो जस्तो हुन्छ कि हुँदैन, झर्ने होला सबै। खै यसो खाने जस्तो
मास्टर सेफ हो नि त म त। गुलियो।
कस्तो मिठो। व्हाइट मिठो हुँदैन, पिङ्क मिठो हुन्छ। हो यो कलरको त क्याक्टस जस्तो स्मेल अलिक कम आउने। यसले झिकेर खाऊ न काँटाले। पिङ्की। यो ड्रागन फ्रुटको खतरनाक कहानी छ नि छोराको काठमाडौँमा। कहानी सुनाऊ।
म गर्नु बन्द गरिदिन्छु।
पिङ्की व्हाइट थियो त्यो चाहिँ व्हाइट।
Cut cut.
नक्कली कतिवटा नेल के अरे नेल बिगारिदिएर खोइ हेरौँ कस्तो भयो। यसलाई नलाइदिइ नहुने रे। नक्कली नेल लगाएर त्यहाँनिर नक्कल पार्दैछ। हार्ट बनाल। कसले गर्छ त्यस्तो?
मेरो बाबा मम्मीले।
बाबा मम्मी नै नक्कल पार्छ हो।